यसले मलाई कति धेरै ट्रस्ट गरेको, तर आज आएर यस्तो गर्छ। मैले कति प्राइभेट गरेर राखेको थिएँ, जस्तो जे भए पनि।
ए यार
तिम्रो दुःखमा हाँस्ने मान्छे बढी हुन्छन् कि बहिनी यार।
अँ भनेको त्यो नराम्रो सोध्छ क्या अरूले लाइफमा।
मोर तिमी आनन्द हुन्छ।
बुझ्नु
प्लिज भयो के भयो अब। आकाश दाइ तपाईँ आफै भन्नु त, ए केटा मान्छेले चिट गरेको।
यही बहिनी हो। यस्तो भयो क्या गुरु।
होइन, यो बहिनीलाई छोड्यो भने पनि बोयफ्रेन्ड त 100 जना लाइन लगाइदिन्छु मैले, किन राम्री रहेछ मोरी।
गरौँ न अनि थाहा पाइहाल्छ नि तिमीले। ए, म बहिनीसँगै बोल्न नपाउनु भने डन।
रोबिनजी नमस्ते।
ल सन्चो हुनुहुन्छ नबिनाजी?
दाइ नमस्ते दाइ, भनिदिनु न दाइ प्लिज, के भनिदिनु न।
ठिक छु, हेर्नु न यहाँ यार, म टेन्सन भइसक्यो।
के भएर खासमा?
खोइ म त पहिलोपल्ट बोलेको यो बहिनी,
डन त्यस्तो नगर न डन। म यार दाइ लास्ट भने यार उता यार कस्तो कसरी सम्झाउने बोल्छु
म त पहिलोपल्ट जोड्या यार। रोबिन सर सन्चै हुन्छ?
होइन।
हजुर ठिक छ हजुर।
दिदी भोलि के भयो भने त म फस्नु दिदी।
खोइ यिनीहरूको के हो यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने कि के हो? मलाई कसम जोड्यो, मलाई भाइसँग चाहिँ बोलिरह हो, भाइले जोड्यो मलाई, मै पागल भइसकेँ किन मलाई जोड्यो भाइले।
खासमा भएको चाहिँ के हो र भने?
अब ऊ भाइ टेन्सनमा रहेछ र मलाई जोड्यो, मैले एक्सेप्ट गरेँ। म त नर्मली अरू बेला जस्तो जिस्केर बोले।
दिदी लास्टै रुइरहेको थियो, भोलि के भयो भने मलाई माफ गर्छ यार।
हेर्नु रोबिन दाइ, मैले यसले मलाई कति धेरै ट्रस्ट गरेको, तर आज आएर यस्तो गर्छ भनेर थाहा थिएन।
होइन मेरो बहिनी हो क्या त्यो, मेरो बहिनी हो भने अघि बोलेको म। अनि कलमा कुनै एउटा केटी आएछ दिदी, त्यही भएर मेरो बहिनी हो क्या साँच्ची भने। तिमी त्यो राम्रोसँग मेरो बहिनी म कलमा ल्याइदिन्छु नि त, नपत्ता है, म अहिले फोन गरिदिन्छु।
रोबिनजी म त कसम चिन्दिनँ यार, प्लिज सम्झाउनु, म त पागल भइसकेँ, जाउँ कि बसौँ, म टेन्सन भइसक्यो यार,
भएको चाहिँ के हो? सबैले प्र्याङ्क प्र्याङ्क भन्छन्, कसैले रियल भन्छन्, के हो खै मै पागल भइसकेँ।
म पागल भइसकेँ।
मेरो दाइ रुबिन दाइ, मेरो रुबिन दाइ मिसअन्डरस्ट्यान्डिङ भएको हो क्या दाइ। म एउटा केटीसँग थिएँ अनि कल गरेर रातिको रुममा बोलिरहेको थियो, अनि एउटा केटीको कल आयो क्या दाइ होइन।
खास तिमीहरूको
के को मिसनरी जतिखेर मिसनरी हुन्छ।
होइन क्या, त्यस्तो होइन कि
ए यार
कसरी भन्नु नि, रङ रिसायो क्या गाइस, त्यस्तो होइन कि। एकचोटि राम्रोसँग कुरा गरौँ न, म अहिले आऊँ भन ल, म अहिले आएर कुरा गरौँ न भन्नु। अनि म अहिले आऊँ भन न, म अहिले आऊँ।
हेर्नु रोबिन दाइ, तपाईँ मेरो दाइ हो, तपाईँले भन्नुहोस् न एउटा छोरी मान्छेलाई त्यसरी
खास तिमीहरू
म भने कस्तो छोरी मान्छे
इज्जत बोल्नु पाउँछ?
के जोडी हो कि के हो कान्छन, मलाई भन त। तैँले त मलाई भनेको थिएनस् नि त, तँ त भाइ जस्तो मेरो
होइन, यस्तो हो क्या दिदी, हामी पहिलादेखि बोल्थ्यौँ होइन, अनि आज हामी
साथी हो कि के हो, मलाई फ्याक्ट भन्न त ल, नझुट बोलिकन।
सुन्नु नि, हामी इन्स्टामा पहिलेदेखि बोल्थ्यो। अनि आज मैले उसले कलसँग बोलाएको थिएँ, उसले मेरो स्क्रिन सेयर भइरहेको थियो क्या। अनि एउटा केटीसँग मेसेज दिएको, मैले बहिनी हो भनेको नि, लाइभमा नि त्यही केटीसँग जोइन भयो नि त अघि म। अनि उसले भनेको त्यो
अनि उसलाई मन पर्दैन भने चाहिँ नबोल्न त त्योसँग, किन बोल्नु पर्यो त भाइ?
मेरो बहिनी हो क्या, मैले त्यही त मेरो बहिनी हो, एकचोटि राम्रो कुरा गरौँ भनेको। अब सबै ठाउँबाट ब्लक हानेछ, रुइरहेको छ यसो लाइभमा आएर, मलाई नराम्रो लाग्छ नि दिदी, फेरि के भयो भने कहिले मरिदिन्छु भन्छ, मलाई नराम्रो लाग्यो नि दिदी।
को मर्ने फेरि?
डन।
ए बच्चा बच्ची यस्तै यति सानो कुरा म
होइन कि रोबिनजी, मैले भनेको कि यस्तो कुराहरू प्राइभेटमा गर न भनेको नि, भाइले भन्छ सबैतिर ब्लक गरेको छ, हजुरसँग जोइन भएकोले।
त्यही त भने फोकटमा के तमासा भइरह्यो यहाँ?
रोबिन दाई सुन्नु, मैले त्यही भने सानो कुरा हो, बरु कुरा भोलि क्लियर गरौँ न भनेको होइन। तिमी कस्तो कस्तो भनेको फेरि छोरी मान्छेको भ्याट्टै के भयो भने भोलिको दिन त मलाई अठाउँछ पुलिसले। पुलिस नरुवा न क्या तिमी चाहिँ।
तैँले मेरो जिन्दगी बर्बाद गरिदिएको छ, तँलाई थाहा छ?
त्यस्तो होइन क्या, त्यस्तो कसरी दिन, त्यस्तो नभन न। भोलि राम्रोसँग कुरा गर्नुपर्छ प्लिज के, राम्रो तिमी लाइभ गर,
कस्तो त्यसो भन्छ, राम्रो कुरा गर्नुपर्छ।
तिमी एकचोटि सुन न मेरो कुरा सुन न प्लिज, तिमी एकचोटि लाइभ गर, म पनि गर्छु, राम्रोसँग कुरा गरौँ न प्लिज। बरु प्लिज।
मैले कसैलाई पनि भनेको छैन, म सबैलाई भनिदिन्छु। मैले कति प्राइभेट गरेर राखेको थिएँ, जस्तो जे भए पनि यस्तो कुराहरू प्राइभेट राख्नुपर्छ भनेर कति सम्हालेर बसेको थिएँ आफूलाई, तर तिमीले यस्तो गर्छ भनेर के थाहा मलाई।
होइन क्या हजुर, मैले मेरो गल्ती चाहिँ के छ ल भन त, मेरो गल्ती चाहिँ के छ ल भन त। म कुनै केटीसँग बसेको के गरेको देखाएको
मलाई केही थाहा छैन यार, म पहिलोपल्ट देखाएँ बहिनीलाई कस्तो म यार।
म कुनै कोही केटीसँग कोही बोलेको सोलेको तिमीले अहिलेसम्म सुनेको थियो ल भन ल।
रोबिनजी
नरुवा न।
को हो बहिनी चाहिँ म चिन्दिनँ यार, पागल भइसक्यो।
रोबिन दाइ, तपाईँले भन्नु एउटा केटी मान्छेलाई एउटा खेलाउन सोच्न मिल्छ भनेको, हामी के खेल्ने पुतली हो?
होइन मसँग
होइन क्या, तिमीलाई मिसअन्डरस्ट्यान्डिङ भएको हो क्या दिदी, तिमीलाई मिसअन्डरस्ट्यान्डिङ भएको हो क्या तिमीलाई।
खेलाउन हो हामी।
मैले त्यस्तो नराम्रो अहिलेसम्म
कस्तो मिसलाई जतिखेर तिम्रो बहिनीसँग त्यसरी बोल्छ।
कसम तिमी मसँग के साँच्चै नबोल्ने भने हो? मैले राम्रोसँग भनेको 100 चोटि भनेको छु।
ए यार यस्ता कुरामा त प्राइभेटमा मिलाउन हो बहिनी, के तमासा यार। मान्छेले दुःखमा
म अघिदेखि त्यही भनेको, भाइलाई त्यही भनेको, गर्न भने त सबैतिर ब्लक गरेछ क्या बहिनीले।
के को प्राइभेट? मैले अहिलेसम्म यस्तो हरेक कुराहरू मैले प्राइभेट गरेर आइरहेको दाइ।
रबिन दाई सुन्नु न,
बहिनी, तिम्रो दुःखमा रुने भन्दा बढी हाँस्ने हुन्छ क्या यहाँ यार।
रबिन दाई सुन्नु न, रबिन दाई मेरो दाई, मैले पनि त्यही भनेको प्राइभेटमा बोलौँ बरु इन गर, म नि प्राइभेटमा कल गर्छु भनेको माने छैन दाई।
हजुर
फेरि के ए कहिले सुसाइड हान्छु भन्छ,
कस्तो प्राइभेट कुरा? तिम्रो गल्तीहरू सबै लुकाउँछु भनेर प्राइभेटमा बोल्छु भन्छस्? हँ?
ए बाबा,
त्यस्तो होइन क्या, त्यस्तो होइन क्या,
कति गल्ती गरेको छ त्यसलाई थाहा छ?
गल्ती त मेरा बाले पनि मलाई जन्माएर गल्ती गरे यार।
कसरी सम्झाउनु क्या यार। ल ल ल, मैले के गरेँ तिमीलाई चित्त बुझ्न त
बहिनी गल्ती मान्छेबाट हुन्छ त्यस्ता कुरा, प्राइभेटमा मिलाऊ के बहिनी। यस्ता यो फोकटा तिम्रो दुःखमा
मान्छेबाट
मैले के गरेँ
हाँस्ने,
गल्ती हुन्छ तर घरिघरि गल्ती हुन्छ।
ए यार
तिम्रो दुःखमा हाँस्ने मान्छे बढी हुन्छन् के बहिनी यार।
अँ भने क्या त्यो नराम्रो सोध्छ क्या अरूले, फेरि अब भोलिको दिनमा तिमीलाई नराम्रो सोच्ला, मलाई नराम्रो सोच्ला, बरु प्राइभेट कुराहरू त प्राइभेट नै गरेको ठिक हुन्छ क्या।
हो, त्यो कुरा तिमीले दिमागमा राख्नु पर्यो नि त।
ए बा
मैले भन न मेरो गल्ती के छ, म के गरेर उ त्यो हुन्छ ल भन नि त यार, ल भन न मैले के गरौँ ल भन ल, के गरेँ म सही हुन्छ ल भन, तिमी भन ल। रबिन दाई पनि हुन्छ, दिदी पनि हुन्छ, ल भन ल भन नि त, त्यसो रोएर हुन्छ लाइफमा।
मोर तिमी आनन्द हुन्छ।
बुनु
मोर भन्छ यार।
रोबिन प्लिज कमेडी गर्नु टाइम होइन, मलाई पागल बनाएछ। बुनु
कमेडी नै भइरहेको
होइन यस्तो कुरा भने जिस्किरहेको हो कि के हो भने
बुनु
हजुर
यहाँ सुन त, मलाई हुन त तिमीले अब चिन्छ कि चिन्दैन है, मैले त तिमीलाई फर्स्ट टाइम देखेको, I don't know होइन।
नराम्रो रहेछ मलाई यार।
म चाहिँ सुलभलाई एकदम म मेरो भाइ मान्छु, मैले उसले नि मलाई एकदम दिदी भन्छ, हामी सब जस क्लोज छौँ, हरेक कुरा सेयर गर्थ्यौँ। तर तिमीहरूको यस्तो रिलेसन यस्तो यस्तो मलाई कसम थाहा पनि थिएन। अब तिमी हो कि को सबैसँग जिस्किरहेको हुन्छ होइन।
म नि फर्स्ट टाइम भन्ने यार।
हो दाइ, रोबिन दाइ, मैले अहिलेसम्म ए यो यस्तो मान्छे छ, यो मेरो यस्तो मान्छे छ भनेर मैले कहिलेसम्म यस्तो गरेको थिएन कि त्यसले अति गरेर मैले आज यस्तो गरेको हो कि।
होइन क्या, सरी क्या, मबाट गल्ती भयो नि त, ल म सरी मैले मागेँ, तर एकचोटि लामसँग प्राइभेट कुरा गरौँ लाइफमा भनेर हुन्छ, यत्रो मान्छेले हेरिरहनु भएको छ, नराम्रो लाग्दैन कस्तो के भने क्या तिमीले?
यहाँ सुन न बुनु, त्यही मैले
मैले अहिलेसम्म यस्तो कुराहरू मेरो दाइलाई पनि भनेको छैन, हाम्रो यतितिर क्लोज भएको दाइहरूलाई पनि भनेको छैन। आज आएर तिमीले यस्तो गर्ने
तिमी अहिले कहाँ भन, म तिम्रो रुममा घरमा आऊँ भन त,
पर्दैन आउनलाई।
बाहिर आउनु त, बाहिर आउनु, बाहिर आउनु त, बोल्नु बाहिर आउनु त।
प्लिज भयो के भयो अब।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो, अब खत्म हो गया यार मैं तो।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी वाह।
हेर्दा उल्लु भयो म त यार, उल्लु बनाइदियो।
आमा प्लिज भयो भन्छ फेरि।
छड्के
उसलाई सम्झना त दिनु पर्छ नि त बाउलाई, कति दिन बाँकी त।
पागल। यो नयाँ आडीमा भ्युवर्स बढिरहेको थियो, अझै एकैछिन नाटक गरे हुन्छ नि।
अरे एकचोटि रोक्नु पर्दैन, उसलाई सम्झना दिनु पर्छ नि बाउलाई, ढुक्क पागल नि।
पागल साँच्चै छड्के टुमा अमल के साथ हालेर हिट हुन्थ्यो फिल्म यार।
हाँ यार, हल्का।
म त को भन्छु यार,
त्यसलाई त झन् चाबी साबी लाएर हिँडिसक्यो।
भइसकेको भइदिएर यार।
चाबी ल्याउनु फेरि चाबी कोही जाने लभमा मायामा ताकत हुन्छ, चाबी फुटाएर।
ल राम्रो छ एक्टिङ होइन, यिनीहरूले मेरो सिरियलमा खेल्ने भनेर रबिन सर ल एक्टिङ गरेर देखाऊ मलाई, राम्रो गर्यो भने म खेलाउँछु भन्दैको त यस्तो त यार।
तिनीहरूलाई होइन बहिनी, एक्टिङ राम्रो छ, सेडीमा लास्ट रोल गर्ने हो। एक्टिङ राम्रो छ, सेडीमा लास्ट रोल गर्ने हो।
अब चाहिँ नरु है डन।
अनि खुइलीजीको नयाँ म्युजिक भिडियोमा हाल्नु लास्ट एक्टिङ गर्दो रहेछ यार।
होइन मलाई भने यिनीहरूले दिदी सिरियलमा खेलाउनु न भने, ल एक्टिङ गरेर देखा त्यसपछि खेलाउँछु पास भयो भने भनेको। यिनीहरू त फर्स्ट क्लास मलाई उछिन्दियो यार यिनीहरूले त एक्टिङ गर्।
सेकेन्ड डन त लास्टै रहेछ यार। एकैछिन पागलै बनाएको दुनियाँलाई यार।
ल गाइस नाइस एक्टिङ है, दामी दामी पर्फर्मेन्स राम्रो थियो है।
च्याडीमा लास्ट रोल गर्छौ?
यो फेरि भिडियोमा आउने रहेछ के, घरि मर्दै छोरा डोरी लिएर कुदिहाल्छ, भिडियो आउँदैन।
यत्रो मर्छ कतिलाई दुःख दिएर बाँच्ने संसारमा
डन त खतरा रहेछ, तर भिडियोमा आउनु पर्थ्यो क्या सानो, बरु मजा आउँथ्यो नि, हो किन भनेछ त रवि सर?
रबिन दाइले फेरि अघि फेरि कुन गीत त्यो कुन टँ गरेर मैले यति हाँसिरहेको थिएँ नि।
हो नि।
मैले पनि थिची त हालेको थियो, बिर्सेछु फेरि त्यो थिच्न आउँदैन अन्त।
म बिच बिचमा रोको अट्किरहेको थिएँ नि, रोको एक्टिङ अट्किरहेको थिएँ, म हाँसिरहेको थिएँ कि मन बनाइ यता लुकेर।
दिदी अघिकोले चाहिँ प्यारमा त्यो ताकत हुन्छ, यो चाबी हातले फुटाएर जाने।
अघि एउटा इन्डियन जोडे अघि रोबिन सर, अघि एउटा इन्डियन जोडे छन् होइन, अनि यस्तै यिनीहरूको सुरु भइहाल्यो।
साँच्चै गर्लफ्रेन्ड एक दिन त्यस्तो दिन आउला। हजुर
के भन्छ त्यो इन्डियन, जाऊ मेरो भाइ जा, यो कुदिहाल्यो, फेरि म जान्छु भनेर मोबाइल बडाङ बुडुङ पारेर भिडियो लाइभ अफ, यो कुदिहाल्यो, मेरो भाइ चली जाऊ, तुमको घर पता है कि नहीं पता है, जाऊ जाऊ जाऊ, यो फेरि लुगा लान थालिहाल्यो। हे भगवान्,
पागललाई सज्जन सज्जनलाई पागल बनाइहाल्यो यार।
तर रमाइलो भयो। लुगा लाएर कुदो जान्छ तल गेटमा चाबी लगाएर, भाइ यहाँ त चाबी लगाएको रहेछ भन यसले होइन, त्यो के भन्छ मेरो भाइ प्यार से बडा तागत कोही नहीं होता, तोड्दो उसको, तोड्दो।
भर्खर हामाले गाह्रो छ।
हेलो हेलो, रमाइलो भयो, रमाइलो, दामी गर एक्टिङ तिमीहरूले।
सिआइडीमा लास्ट रोल खेला यार। छड्केटो फिल्ममा सन्चै हुनुहुन्छ।
हेलो हेलो रोबिन सर नमस्कार है, हाम्रो फर्स्ट मिटिङ हो, म काठमाडौँमै छु, फर्स्ट मिटिङ हो हाम्रो।
कता हुनुहुन्छ आजभोलि? हो एकदमै फर्स्ट हो। हेर्नु मेरो रियल आइडी चाहिँ अलिकति सस्पेन्ड भएको छ कि
ए त्यसो भए त्यही भएर अर्को आइडीमा हामी फ्रेन्ड छ कि नै
छैन होला, किनभने हामी फर्स्ट टाइमै भेटेको रे।
हो?
तर तपाईँको बारेमा हाम्रो ऋतुले एकदम कुरा गरिरहेको हुन्छ।
मिटिङ होइन कि मिटअप भन्छ होला हौ।
कसले?
ऋतु बसन्त के, ऋतु बसन्त
ए अँ बहिनीले कुरा गर्छ।
नवीना चाहिँ गीतहरू आउँदैछ के भनेर भनिरहेको हुन्छ मलाई।
के नाचे खान्छ बुनुले गीतमा, मैले गाएको गीतमा टन्न।
अनि मैले अस्ति गिब्नाजीसँग एउटा बिना रथ र गिब्नाजीसँग एउटा भिडियो खेलेँ, म्युजिक भिडियो हेर्नुभयो किन पनि तपाईँले?
खोइ भनिसेन कि
तर तपाईँ रियल एकदम फ्रेन्डली हुनुहुन्छ, खुसी लाग्यो।
म
एकदम यस्तो बोल्ने के मिजासिलो के
है, म हजुरको फ्यान हो नि, हजुरको उसमा कति टिकटक बनाएको छु मैले हजुरको आवाजमा।
हो कि हेर्नु। आइडी गएर म पनि कोमामै छु।
हो है, त्यसले जान। मेरो पनि नयाँ आइडी हो, नयाँ भन्नाले 1-1.5 वर्ष भयो। त्यो पहिला पुरानो आइडी ब्यान्ड भएको थियो नि, एकपल्ट सबै आइडी ब्यान्ड हुने चक्करै आएको थियो त, त्यतिखेर ब्यान्ड भयो।
दुईजना भेट्नु भएको छ र?
को
नाइ तर उहाँलाई म मजाले चिन्छु, फ्यान हो म उहाँको।
तपाईँहरू दुईजना
मैले भेटेको छैन उहाँलाई, अब रियलमा भेटेको छैन, म भेटेको छैन के अरे। तपाईँ नै भेटौँला अनि के लुगेर है, काठमाडौँ गएर नपर्छ जो पनि हो कि नै।
भेटौँला नि एक अँ त नि हजुर काठमाडौँमा होइन र?
म होइन नि, म त पोखरा बस्छु नि हौ।
हो र?
म त गएर के बहिनी एउटा सिधा कुरा भन्नुभयो, दुईवटा नेपाली फिल्मदेखि सानो सानो रोलमा अफर आएको छ।
कहिले आउनुहुन्छ यता चाहिँ अब?
ए वा अँ
अनि एउटा चाहिँ असारको लास्टमा,
तपाईँ त्यो सिआइडीमा लास्टको रोलमा खेल्दा नि भयो दाइ।
हो यो अघि त्यो मलाई लास्टै हाँस उठिरहेको थियो।
तिम्रो दाइले इन्डस्ट्री खान्छ न त्यो
दाइ कसम, म तपाईँको त्यो सुटिङको एउटा भिडियो देखेर यस्तो एक्लै हाँसेँ, यस्तो हाँसेँ होइन।
कुन चाहिँ कुन चाहिँ?
त्यो क्या त्यो बुके फुले सिरायो भने गिभिङ यस्तो गर्दो रहेछ नि। अब त्यो के अरे चेलीबेटी बेचबिखनमा खेल्नु भएको रहेछ त तपाईँ।
त्यो हाँस्दैछ आफै मरेको जस्तो।
अनि टेक दाइले चाहिँ अनि तपाईँ यस्तो काम गर्ने हो, ओइ केटाहरू आइज, ओइ केटाकेटीहरू भन्दो रहेछ नि, तपाईँले झ्यापचुप समातेर लाते लाते।
अब टेक विषयलाई पुलिस मान्न पर्ने यार, बेइज्जत गरी डरले
कस्तो हाँस उठेको होइन म त्यो भिडियो हेरेर। छ्या।
हेलो हेलो एभ्रिवान, ल सबैले ट्याप ट्याप हानौँ न त एक लट गेम खेल्ने हामी दुई चार लट एकपल्ट।
एक गेम हान्दैन के गरेर खेल्दिनँ खेल्दिनँ के हो र?
लु खेलिदिउँ, ल खेलिदिउँ।
को खेल्ने, केटा केटा कि केटा केटी? दाजु पनि दिदीभाइ कि केटी केटी?
अँ ल
केटा केटा।
लौ त नि तपाईँलाई केटा केटा खेला म
ल
ल।
एकैछिन त डनले हँसायो यार।
तर खतरा एक्टिङ गरेर सानो तिमी भिडियोमा गर्नु पर्थ्यो क्या, झन् मस्त। आमामामा
सुरुमा चाहिँ मलाई हल्का,
कहाँ भिडियोमा म हाँसो थाम्नै सक्दैन थिएँ को भिडियोमा।
यसले थाहा थियो कि हाँस्छ भनेर, त्यही भएर ब्याक गएको गएको थियो अघिदेखि।
सुरुमा चाहिँ मलाई यति शङ्का लाग्थ्यो, अलिकति शङ्का लाग्थ्यो।
कसरी?
सम्झाउन चाहिँ दिनु पर्थ्यो क्या सानो, तिमीले सम्झाउन दिनु पर्थ्यो क्या उहाँलाई।
मैले होइन, मैले उसलाई जोइन हुने बित्तिकै रुबेन दाइ आउनुभयो भनेर ऊ रेडी भयो जस्तो लाग्यो त्यो ठ्याक्क सुनेको नि आवाज।
ल
म त
हो त्यही भने चाहिँ त्यस्तो नभन न, भनिहाल्छ अब।
रुबेन दाइ आउनुभयो भनेर भन्थ्यो उसले सुरुमा। अनि म त
त्यस्तो भन्ने होइन कि सानो, कोही आउँदैछ भने हामी बुझि यसरी गरिदिने, तिमी बुझ्दा हामी बुझिहाल्छौँ नि सुरु गर्ने बित्तिकै।
अँ
अनि पक्का
किनभने एकछिन अगाडिको चाहिँ सुन्दो रहेछ कि उताको मान्छेहरूले नि, 2-3 सेकेन्ड अगाडिको।
अँ।
अलिअलि झोल छ है भनी लाग्यो। अनि यसो हेरेको त रोक्यो नि आधा मान्छेले होइन प्र्याङ्क भन्छ, आधा मान्छे रियल भन्छन्।
मेरो जान, you pressure, thank you.
फेरि म तिन छक परे फेरि यो भाइ त यार अहिलेसम्म देखाएको छैन कसरी यार भन्छु। हिँड्छ फेरि अर्को केटासँग चम्केर बस्ती भन्छु। यो जेसला फ्री भए भन्थे, अब डनलाई भन्न लागेको छैन पनि भन्न लाग्छ।
हेलो।
डन पनि रहेछ भन्ने जस्तो भयो।
हाई पद्म दर्शन सन्चो होइसिन्छ।
आयो,
ल guys,
प्र्याङ्क गर्न
अनि के
double tap live share
पठाएको मात्रै हो क्या
हाम्रो
झ्याप झ्याप।
त मेरो भाइ।
नवीनाजीको नयाँ नयाँ म्युजिक भिडियो कहिले आउँदैछ हौ
कसको?
तपाईँको?
मेरो भोजपुरी गीत आउँदैछ यार।
ए मेरा बा, हिरोको हो हिरो
होइन, आउँदै चाहिँ गरिछ होइन, सुटिङ चाहिँ अब चाँडै नै। BF, what you mean BF? Hi Vikas, के भन्छ अरे?
हिरोको रोलमा त दिदी आफै खेल्नु भयो नि हुन्छ हौ।
कि आफै खेल्न लाग्नु हो कि आफै खेल्न लाग्नु हो?
म आफै खेल्न लागेको। मलाई के अरे सरहरूले गर्ने नानी भन्नुभयो, यस्तो सुनेको राम्रो रहेछ गीत। अहिलेसम्म भोजपुरी गरेको छुइनँ, मलाई रहर पनि थियो, ल गरिदिउँ न त, मोटो मोटै ज्यान हुन्छ भोजपुरीको हिरोइनहरूको, let's see के हुँदो रहेछ भनेर।
अनि त्यो गीतमा तपाईँले गाउने पनि गाएको मात्र हो कि अथवा अभिनय गर्ने?
मैले गाएको होइन, म नाच्ने के, कमरिया पुरा लका लचा लच कपा कपा हानिदिने।
ए एकैछिनमा प्रायः के हान्ने यार।
Hello guys, live share.
गाजी एट्रोस प्लिज साथीहरू।
गाइस, तिनजनाको तोरीको फुल,
हँ?
तोरीको फुल
अब दुईटा दुईटा तोरीको फुल पठाइदेऊ त, पठाऊ न हौ।
दुईटा फुल।
सबै कस्ता अलक्षिणीहरू, दुईटा पनि फुल नपठाएर लोभीहरू यतिखेर पठाउँछन् पड्केहरू, हेर्नु त्यहाँ टाइम सिधेपछि।
ए ठिक छ। अनि तपाईँ पोखरा कहिले आउने?
कहिले बोलाउने?
अब काठमाडौँमा बिजी भएको मान्छे पोखरा को आउँछ हौ?
हजुर,
काठमाडौँ जस्तो व्यस्त सहरमा बिजी भएको मान्छे पोखरा के घुम्न आए मात्र कहिले काहीँ?
तिमी हुन्छ भएन।
नाङ्गै बसेकी यार। भेलुवाले भनेको डायलगै हत्तेरी मात्रको नाङ्गै बसेकी यार। खतरा बोल्नुहुन्थ्यो नि है।
काभ्रे जिल्ला गएको।
हत्तेरी मात्रको काभ्रे जिल्ला गएको त नाङ्गै बसेकी यार। हत्तेरी मात्रको त केटी हो भन नाङ्गै बसेकी यार, म जान्नु होला यार। जो साथीहरू प्लिज सबैले फलो गर्नुहोस् है, कोही नयाँ भयो।
Welcome guys.
रोबिन दाई आज Punishment game खेल्नु भएन
ए बहिनी खेलेको थियो हेर्न, टाउको बङ्गालीसँग खेल्थेँ, गेम रमाइलो भएको थियो। भ्युवर्सहरू लगभग 3500 कति पुगिसकेको भएको थियो। यो आइडीमा न भ्युवर्स छ न केही छ बहिनी, एकदमै निराश छ, तर केही छैन, स्ट्रगल जारी छ। अनि बङ्गालीसँग खेलेको थिएँ बहिनी, रमाइलो पनि भएको थियो। यसरी बोतल खुर्सानी पानी यसरी बोतल खानाको त एकैछिन आइडी सस्पेन्ड, गिफ्टिङ सस्पेन्ड भयो क्या बहिनी।
तपाईँको?
पैसा काट्दा बहिनी कति यार,
सिरियल खेल्नु पर्यो। आउँछ मेरो सिरियल अब चाँडै।
ला
पैसा काट्दा बहिनी यार, अनि ताना बुन्न अनि।
कसरी त्यस्तो हुन्छ तपाईँको चाहिँ?
ए बहिनी यार आजकल टिकटकले कडा गरेर यति यहाँ अलिकति नजिक गरेको गिफ्टिङ सस्पेन्ड नै देखाएको थियो हेर न।
त्यही भएर मलाई त्यस्तो खेल्न मन नलागेको कारणै त्यही हो कि।
के गर्ने बहिनी, बसेर मात्र के हुन्छ।
कहाँ हो के एउटा सर नि के
बरु रोस्टिङ गेममा त जति जे बोले पनि अह केही हुँदैन रोस्टिङ गेममा त। आज भोलि पनिसमेन्ट गेममा आयो कि
पनौती कार्यक्रममा म आउँछु होला चाँडै।
पनौती
अमर हान है, तिमीहरूको गिफ्ट हान्ने हैसियत छैन, त्यही अमर हानेर बस अलक्षिणाहरू उताबाट। किरियाहरू गिफ्ट हान्नु नि, गिफ्ट हान।
क्रिया
अनुहार हेरेर मन नलागेको भए किरिया हमर हानेर बस्छन्।
भाइको युज गर्भन्दा बढी त काठमाडौँमा होटल कोठा हुन्छ यार।
बिचरा।
करवाले खुद की बेइज्जत।
पनौती आउँछु म, आउँछु के मिस्टर खनाल आउँछु।
मलाई दाइको टिममा बस्यो भने त जित्छ जस्तो लागेर हार्यो।
अनि केटीको पावर थाहा छैन भाइ तिमीलाई? केटीको पावर 24 our.
ल म जान्छु होला है।
किन हारेर भाग्न आँटेको?
होइन मेरो ठ्याक्क 12 बजे, म 12 बजे लाइभ इन गर्छु क्या।
ए ल ल दाइ ल,
12 बजेकै छैन त अनि।
होइन अब 4-5 मिनट छ अब।
तपाईँ भ्याउनुहुन्छ भने दिउँसोमा लाइभ आउनु क्या,
अँ बहिनी अब ट्राई गर्न पर्ला।
म
ट्राई गर्नु क्या।
ल बहिनी, ल नबिनाजी आज छुट्याउँ ल भाइ।
प्रकाश दाइ तपाईँ आफै भन्नु त, ए केटा मान्छेले चिट गरेको मान्छेले कहिले माया गर्छ?
मिसअन्डरस्ट्यान्डिङ भएको हो क्या तिमीलाई?
हुन्छ यात्राको मिसअन्डरस्ट्यान्डिङ।
भन्नु न दिदी, त्यो केटी मेरो कोही होइन भने दिदी हो।
होइन।
म म्यासेज तिमीलाई देखाइदिन्छु, दिदी भनेर बोल्छु क्या म, कस्तो विश्वासै गर्दैन, दिदी भनेर बोल्छु म।
यस्तो क्या बुनु, यहाँ सुन त,
म कसैको कुरा नै सुन्दिनँ, म अब सुसाइड गर्न चाहन्छु।
दिनको सुसाइड गर्न जान्छु तिमी चाहिँ के भन्ने बित्तिकै। ओ यार, के भन्ने बित्तिकै सुसाइड कहाँ गएको फेरि? यता आउन भने एक राम्रोसँग फेस देखाएर।
भाइ ओए, खास गर्लफ्रेन्ड हो तेरो? नढाँटी भन्दा मलाई।
होइन दाइ, होइन दिदी, प्राइभेट कुराहरू होइन, लाइभमा यसो लाइभमा गर्न पनि मन लाग्दैन।
राम्रो रहेछ त्यो बहिनीले फेरि।
त्यही बहिनीको हो यो भिडियो?
एकचोटि सुन न, सुन न, एकचोटि सुन, मेरो कुरा सुन त एकचोटि।
यही बहिनी हो। यस्तो भयो क्या गुरु, म भाइसँग बोलिरहेको थिएँ होइन, मलाई जोइन आयो होइन, भाइ चाहिँ चिनिरहेको भाइ हो, म बोलिरहन्छु होइन, अनि त्यो बहिनी आयो एक्कासी एक्कासी मुख छाडाछाड गरेर म कहाँ जानु कि रुनु कि हाँस्नु, म त बिल्न लागिसक्यो यार मेरै।
के भने यार? होइन ए दिदी, जी मेरो कुरा सुन, अब छोरी हामी छोरा मान्छे
आज तैँले गरेर आज म संसार छोडेर जान्छु। तैँले मेरो बाबाआमालाई पालिदिनुपर्छ,
होइन के भनेको। अब हेर्नु दिदी, मर्ने कुरा गर्छ, छोरी मान्छेले भ्याट्टै के भयो भने फेरि म अस्ति भेट्न आउँछ अहिले।
मेरो बाबाआमालाई पालिदिनुपर्छ तैँले। म जान्छु।
एकचोटि राम्रो, तिमी कहाँ छौ भन, म आउँछु नि त, राम्रोसँग कुरा गर न, म आऊँ भन न, राम्रोसँग कुरा गरौँ न भने मान न।
यो बहिनीलाई
तिमीहरू प्राइभेटमा बोल न यार, लाइभमा के नाटक देखाएको थिएँ, म त बिल्ला लागिसक्यो। म गुरुलाई जोडाएन, मलाई जोडाएन, के गर्न खोजेको तिनीहरूले?
होइन कि दिदी, मैले पनि त्यही भनेको कि दिदी, मैले पनि त्यही भनेको, प्राइभेटमा बोल्नु, लाइभ पनि गरेर पनि।
तपाईँहरू दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड हो?
हजुर हो।
तर यसले धेरै चिट गरेको छ दाइ, मलाई मर्नु न बाँच्नु बनाएको छ।
त्यो होइन
त्यस्तो गर्ने छोरी मान्छेलाई।
सानो, सुन न सानो, मिसअन्डरस्ट्यान्डिङ भएको
नपुगेपछि गाह्रो छ क्या।
विजय भाइ आऊ त। के हो आज फोर फ्यामिलीले भनिदिनु पर्ने भयो क्या एकचोटि, के भयो?
के छ भाइ, चाला माल ठिक लागेन है भाइ पो रहेछ, को भनेको त?
मेरो दाइ, के छ मेरो दाइ?
के हो पारा अनि केटी केटीलाई रुवाएर हिँड्ने?
होइन होइन नि मेरो दाइ, तपाईँ म कस्तो छु तपाईँले दाइ सुन्नु न, म तपाईँको भाइ हो नि, म कस्तो छु तपाईँलाई थाहा छ, मेरो बानी कस्तो, लुनी बसेपछि म कस्तो बस्छु तपाईँले मलाई चिन्नुहुन्छ नि।
दाइको नाक काटेको अनि किन रुइरहेको त अनि?
अनि
भुँडी बगाइदियो क्या,
मिसअन्डरस्ट्यान्डिङ भयो क्या दाइ।
लाग्यो मिसअन्डरस्ट्यान्डिङ होइन, तिमीले के हो यहाँ भन्नु त गुरुले।
अहिलेसम्म तैँले जति गल्ती गरे पनि मैले लुकाएको थिएँ कि थिइनँ?
होइन दाइ, तपाईँलाई हामी भेटे कति भयो थाहा छ दाइ?
गुरु के बोकाइदियो अरे गुरु?
भुँडी पेट सेट बगाइदियो क्या।
दाइ मेरो दाइ, तपाईँलाई थाहा छ न हामी बेला कति भयो, हामी कति एकअर्कालाई चिने कति भयो, म कस्तो छु तपाईँलाई थाहा छ दाइ, म अरू केटीहरूसँग बोल्छु
गर्लफ्रेन्ड बोयफ्रेन्ड हो।
ए तलको त को हो, चिन्दै चिनेन मैले।
यहाँ छ क्या, मैले यो फोटो देखाइदिन्छु है।
खै होइन, प्र्याङ्क गरेको होला त्यसो भए त।
एकचोटि फेसमा आउँछ तिमी कति भइसक्यो
ए
प्र्याङ्क हो यो त भाइ, तेरिका गएको है,
बरु यसो गर न,
प्र्याङ्क होइन क्या दाइ यार।
यतिसम्म चाहिँ नगर्नु है।
यसो गर न बरु, उसले छोड्यो भने विजय भाइ छ बरु त्यो
दाइ मेरो दाइ, तपाईँलाई म प्र्याङ्क गर्छु भाइ, गर्छु आज
प्र्याङ्क होइन रहेछ भने मेरो दाइले ब्लक हानिदिन्छु। प्र्याङ्क हो रहेछ भने अहिले फिक्स गर।
आज हामी के सम्बन्ध छ मिलाइन त यार कुरा चाहिँ यार।
ल ल म मिलाइदिन्छु गुरु र मैले मिलाइदिन्छु।
सुन न डन, तिमी कहाँ छौ भन, म अहिले आउँछु।
मन्त्र हान्दैछ गुरुले, गुरु मन्त्र हान्नु त।
सानो।
तिमीहरू यस्तो कुरा प्राइभेटमा गर न यार, छ्या कस्तो मलाई जोडा, मलाई यस्तो बिला लागिसक्यो यार, 1200
यताको सानो भन्छ।
खुइली दिदी, खुइली दिदी, खुइली दिदी, यता सुन्नु त खुइली दिदी, दुईजनालाई के गरिदिने भने बे गरिदिने हो भोलि नै।
1500 मान्छे हेर्दैछ, मलाई पागल भइसक्यो यार, कसम भनेको त। हजुर
म त रेडी छु, म त ल कसम, म त रेडी छु म त।
मलाई केही थाहा छैन यार, म यो बहिनीलाई कसम चिन्दा चिन्दैन राम्रो देखेको थिइनँ, आजै जोडे, म पागल भइसक्यो।
म त दुईजनालाई चिनिसकेँ मैले, तपाईँ तिनजनालाई चिनिसकेँ। खुइली दिदी हो, सुलभ भाइ हो, तललाई पनि चिनिसकेँ मैले होइन।
चिन्नु भयो, मैले पनि भाइलाई चिन्छु, प्रकाश गुरुलाई पनि चिन्छु, मलाई जोइन गर्यो, मलाई जोइन गर्ने बित्तिकै गुरुलाई गर्यो, म के हेर्ने, म कहाँ कता जाउँ, के गर्नु
यो कुरामा चाहिँ बोल्दिनँ।
मेरो फर्स्ट दाइ,
भइसक्यो यार, पागल भइसक्यो।
तैँले गर्दाखेरि मेरो जिन्दगी यस्तो बर्बाद बनाएको छ तैँले।
मेरो फर्स्ट दाइ सुन्नु न, त्यस्तो होइन, त्यस्तो होइन क्या, त्यस्तो होइन क्या।
गुरु
म आमा कसम म अहिले आउँछु भन त, आमा भेट्न आउँथेँ अहिले आमा भन भेट्छु भन त।
गुरु मन्त्र हानेर दुईजनाले के गरिदिनु थाहा छ?
तैँले मेरो लास पनि भेट्दैन।
दुईजनाको गुरुले दुईजनाको टेन्सन नगर, दुईजनाको फोटो राखेर भोलि पूजा गरिदिन्छ फ्रीमा।
मेरो फर्स्ट दाइ, मेरो कुरा सुन्नु तपाईँ यार, सिरियस कुरामा मेरो कुरा सुन्नु न दाइ, मेरो कुरा सुन्नु न दाइ तपाईँ एकछिन।
सुलभ भाइ, सुलभ भाइ, भोलि दुईजनाको फोटो राखेर पूजा गरेको भिडियो हालिदिन्छु।
हजुर
नाटक भए पनि जे जस्तो भए पनि दुईजनाको कसम होइन, होइन गुरु, कसम खाइसकेँ मैले होइन।
दाइ, दाइ तपाईँ चाहिँ मेरो कुरा सुन्नु न, यहाँ राम्रोसँग तपाईँ हाइटमा आउनु एकछिन।
दुईजनाको फोटो धुलाएर अब मोहनी लगाइदिने पार्ने ढुक्क भयो, दुईजना नरुइकन बस्यो हुन्छ, हो कि होइन खुइली दिदी?
मेरो दाइ कुरा सुन्नु एकछिन, तपाईँ हाइटमा दाइ।
म नौसिंगे भाले काटेर भोलि
मेरो दिदी
फ्रीमै।
दुईजनाको फोटो जोडाइदिएर मोहनी लगाइदिन्छु, ढुक्क हुनु ल।
ल
भाले भन्दा नि यिनीहरूको त बोका काट्ने खालको रहेछ लभ स्टोरी पनि यार, नाटक लाइभमा आएर के गरेको
डन, तिमी अति भइसक्यो लाइभमा मान्छेले नराम्रो।
होइन दिदी, यो तपाईँको भाइ हो, राम्रोसँग सम्झाउनु न आफ्नो भाइलाई।
यस्तो क्या बुझ्नु, म तिमीलाई चिन्दा पनि चिन्दैन पहिलो कुरा है, तिमी आएको छौ एक्कासी रोएको छ, के नाटक देखाएको कि लाइभमा आएर यार, मेरो आफ्नो यो मान्छेहरू छैन यहाँ यार।
प्रकाश गुरु तपाईँ आफै भन्नु त, चिट गरेको मान्छेले कहिले माया गर्छ?
त्यस्तो होइन नि बुझ्नु, तिमीहरूको पर्सनल कुरा लाइभमा आएर यस्तो गर्ने होइन नि त सानो, हामीलाई कस्तो कुरा गरेको यार, यहाँ हाम्रो आफ्नो मान्छेहरू हुन्छ, यहाँ हेरिरहेको हुन्छ मान्छेले के सोध्छ यार, मैले पो उनीहरूलाई भिडाइदिए जस्तो, मैले लतार्दै
कस्तो खालको केटी हो क्या, म कहिले सम्झाउँछु।
हेर्नुहोस् न, अहिलेसम्म त उसको हरेक चिज प्राइभेट त राखेको छु त मैले, आज त बोलेको हो मैले।
जस्तो क्या।
तिमीलाई उसले छोडिदिए पनि
तिमीहरूले यत्रो यस्तो के सानो, तिमीहरूले यत्रो लभ गरुन्जेल चुम्मा चुम्मी गरुन्जेलसम्म चाहिँ सुनाएनौ, अनि अहिले बिचमा झडप भएपछि मलाई बिचमा किन राखिरह भने कि अचम्म छ यार। म त के टिकटकबाट चिनेको त नि तिमीहरूलाई केही न केही।
होइन, यो बहिनीलाई छोड्यो भने पनि बोयफ्रेन्ड त 100 जना लाइन लगाइदिन्छु मैले, किन राम्री रहेछ मोरी।
त्यो होइन क्या,
म पनि खाली छ भन्नु न।
राम्रो केटीको कुरा होइन नि, राम्रो केटीको कुरा होइन नि, म लोयल बस्छु भनेपछि उसलाई मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ।
यस्तो क्या यार, यस्तो क्या भाइ, हेर भाइ, त पनि अब तिमीहरू के के हो मलाई थाहा भएन। मलाई म यत्रो समयसम्म तिमीहरूको चुम्मन चुम्मी दुनियाँ थरी हुन्जेल तिमीहरूलाई नभन्ने, अनि अहिले आएर केमा कुरा मिलेन, उसले के गरेर छोडिदियो, उसले के गरेर छोडिदियो, अनि यहाँ नाटक चाहिँ नदेखा सिधै कुरा। मलाई चाहिँ जोइन नगर हेर यस्तो लाइफमा। मलाई रिक्वेस्ट पठाइस् के के न होला भन्ने भए यसो गरेका छ तिमीहरूको, मलाई के थाहा यार यो नाटक
सानो सानो
दिदी चाहिँ कडा हो है दिदी, दिदी यत्तिकै कडा चाहिँ हुनुपर्छ है दिदी, सही भन्नुभयो।
यस्तो क्या हुन्छ हो कि भन न, भन्नु न सानो यार, ए म नचिन्नु न जानु यार, त्यहाँ यस्तो पागल बनाउँछ मान्छेलाई यार।
हो दिदी, हो भएको भए पनि यही भनिदिन्थेँ, अनि यस्तो भएको भए पनि सेम यही भनिदिन्थेँ दिदी।
कल उठाउ त एकचोटि, कल उठाउ त, सानो कल उठाउ त।
उठाउँदिनँ तेरो नम्बर सबै सबै ब्लकमा छ। म अब केही नै गर्दिनँ, म सबै टिकटक पनि छोडिदिन्छु, सबै छोडिदिन्छु, म अब मर्छु।
के भयो कि
ए म चाहिँ कोहीमा
पुरा प्राइभेट
दुईजनालाई चिन्छु मैले।
मजाले मिलाएर बस्नु, तपाईँले मिलाइदिनु है म्याम।
म के मिलाउनु हो गुरु यार, यस्तो त मलाई फलो गरिसक्छ। म हजुरसँग कुरा गर्छु प्राइभेटमा।
ल ल बाई। के हो मैले गरिदिएँ तपाईँलाई, ल बाई।
ल म हजुरसँग प्राइभेटमा कुरा गर्छु ल गुरु, ल ल।
भोलि के भयो भने फेरि फस्ने म हो क्या।
यो।
आलु फसिस पुरा मान्छे गइसक्यो अब रिस उठ्छ।
कसम प्र्याङ्क भनेर भने कसम फेरि फोटो धुलाएर मोहनी लगाइदिएला।
मेरो
कसम छिटो
तिमी आफै भन अब, कोही हामी त गर्दैन, डर लागिसक्यो यार मलाई त गुरुसँग, मलाई बिचमा पार्छ यार।
ओइ खुइली दिदी कसम प्र्याङ्क भनेर भनिदिनु न। ओइ मोहनी लगाइदिन्छ ओइ फोटो धुलाएर कसम बेर छैन क्या, लास्टै पुगेको रहेछ भनेर।
प्र्याङ्क भएन। नवीना दिदी, नवीना दिदी, मेरो घरको साइडको हो नि, मेरो घरको साइडको हो नि,
ओइ भाइ भाइ कसम भनेको छिटो जोडेर गराइदिए यार,
यो प्रकाश गुरु मेरो घरको साइडको हो नि।
भोलि गएर भने तैँले।
अर्को मान्छेको रिक्वेस्ट आयो मलाई, यसो गरिदियो
बोलाउनु त, बोलाउनु।
भन्छु त जोसुकै होस्।
कसको कसको?
हेलो।